कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारको निर्णय विरुद्ध लगालग सर्वोच्च अदालतको आदेश। जनचासोका मुद्दा भन्दा अनावश्यक विवादमा अल्झिएको सत्तारुढ दलकै नेताहरूको भनाई। डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोली बीचको वार्ता आज पनि असफल। दुवै पक्ष आफ्ना अडानबाट टसमस भएनन्। मेलम्ची खानेपानी आयोजनाको विवाद समाधान गर्न गठित बोर्ड ठेकेदारको पक्षमा पटक पटक म्याद थप्न र सरकारबाट क्षतिपूर्ति भराउन बोर्डको नाजायज उपयोग। पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीको भारतका लागि राजदूत नियुक्ति सिफारिस विवादमा संवैधानिक र नैतिक प्रश्नको घेरामा सरकारी निर्णय। र पारस खड्काको कप्तानीमा इङल्याण्ड र नेदरल्यान्डस् टुरका लागि राष्ट्रिय टिमको घोषणा। 3 वर्षपछि फर्किए सुभाष खकुरेल।
पूर्ववर्ती सरकारले गरेका राजनैतिक नियुक्ति खारेज गर्ने र निषेधित क्षेत्र घोषणा गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले रोक लगाएको छ। यसले सरकारको कार्यशैलीमाथि नै प्रश्न उठेको छ।
माइतीघर मण्डला सहित उपत्यकाका विभिन्न ठाउँमा प्रदर्शन निषेधित क्षेत्र घोषणा गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन गर्न नमिल्ने आदेश गरेको सर्वोच्च अदालतले सोमबार अर्को आदेश जारी गर्यो र सरकारद्वारा जारी निषेधाज्ञा निष्क्रिय हुने अन्तरिम आदेश निरन्तर भयो। त्यसैगरी असार 20 गतेको मन्त्री परिषद बैठकले पूर्ववर्ती सरकारले 2074 भदौ 14 पछि गरेका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गर्यो। पदमुक्त भएर अदालत पुगेका 12 जना पदाधिकारीलाई अदालतले नै पुनः काममा फर्काइदिएको छ। सरकारका निर्णयलाई एकपछि अर्को गर्दै अदालतले रोक्नुको अर्थ के हो त?
कानुनलाई व्यवस्था गरेर संविधानको स्पिरिटलाई त्यसको मर्मलाई नबुझेर काम गरेको कारणले त्यसका कामहरूलाई वैधता दिन सक्ने अवस्था हुँदैन र त्यो कुरा जनमानसले पनि मान्दैन र अदालतमा मुद्दा गयो भने अदालतले त मान्ने कुरै आउँदैन। त्यसो भए हुनाले अदालतले अहिले केही मुद्दाहरू अदालतमा परेका अवस्थामा त्यसलाई अहिले तिमी रोक, यस्ता कामहरू त अगाडि बढाउनु मिल्दैन, यस्ता निर्णयहरू तत्काललाई तिमी लागू गर्न सक्दैनौ भनेर अदालतले बोलिदिएको छ। यो के हो भने कानुनको शासन हो, rule of law, rule of man होइन।
सरकारका निर्णय अदालतले पूर्णतः उल्टाइसकेको छैन, तत्काल कार्यान्वयन हुनबाट रोकेको मात्रै छ। अन्तिम फैसला हुँदा अन्तरिम आदेश उल्टिन पनि सक्छ, तर सुरुवाती रूपमा अदालतले जुन सन्देश दिएको छ त्यसले सरकारलाई परिपक्व निर्णय गर्न भने झकझकाएको छ।
अदालत जहिले पनि स्वतन्त्रताको पक्षधर हुन्छ, ऊ अधिकारको पक्षधर हुन्छ, कानुनको पक्षधर हुन्छ। अब यो चिजलाई मलाई लाग्छ सरकारले हेक्का गरेको देखिएन। अब उसलाई के लाग्या हुनसक्छ भने कि अहिले हामी सर्वे सर्वा छौँ, हामीसँग दुई तिहाई छ, यो छ त्यो छ, त्यसैले अदालत पनि हाम्रो नियन्त्रणमा चल्नुपर्छ। हामीले लायो अराए अनुसार अथवा हामीले के चाहन्छौँ त्यो उसले आफै बुझेर हामी अनुकूल निर्णय गर्नुपर्छ।
न्यायपालिकाको मुख्य जिम्मेवारी भनेकै सरकारका निर्णय कानुन र संविधानको मर्म अनुसार भए नभएको जाँच्ने र संविधानको संरक्षकत्व प्रदान गर्ने हो। सरकारले सुझबुझपूर्ण निर्णय गर्न सकेन भने अझ बढी धक्का बेहोर्नु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सञ्जीव बगाले, काठमाडौँ।
सरकारको काम कारवाहीलाई लिएर नेपाल कम्युनिस्ट पार्टीभित्रै असन्तुष्टि देखिन थालेको छ। सरकार गठन भएको 5 महिना पूरा भइसक्दा पनि जनताले राहत महसुस गर्न नसकेको भन्दै सत्तारूढ नेताहरूले नै सरकारको आलोचना गरेका छन्।
दुई तिहाई बहुमतको नेकपा सरकारले समृद्ध नेपाल, सुखी नेपालीको नारा अघि सारेको छ। तर अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका 5 महिना आफ्नै प्रतिबद्धता र जनअपेक्षा पूरा गर्ने दिशामा कामै नगरेको पार्टीकै नेताहरू बताउँछन्। विकासका महत्वाकांक्षी योजना प्रचारमा ल्याए पनि जनताले सरकारको उपस्थिति अनुभूत गर्न नपाएको भन्दै सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि पोखेका छन्। सरकारको मूल्याङ्कन गर्ने समय भइ नसके पनि काम गर्ने शैली ठिक नभएको उनीहरूको भनाइ छ।
सरकार जति लोकप्रिय हुनुपर्ने हो त्यो लोकप्रिय चाहिँ हुन सकेको छैन। कतिपय कुराहरूमा कन्सिस्टेन्सी भइरहेको छैन, तर सरकार सिक्दै पनि छ, काम गर्दै पनि छ। सरकारका कामहरूलाई अझै गहिराइबाट हेर्नु।
जनपक्षीय काम गर्नुभन्दा पनि अप्रासङ्गिक विवादमा अल्झिएकाले सरकार आलोचित हुनुपरेको कतिपय नेताहरूको बुझाइ छ। दूरगामी महत्त्वका निर्णय लिनु अघि पार्टीमा छलफल गर्ने अभ्यास नभएकाले पनि सरकार सञ्चालनमा समस्या देखिएको नेताहरू बताउँछन्।
सरकार एब्सोल्युट मेजोरिटीको छ, यसले गर्दाखेरि यसले छिटो परिणाम दिनुपर्छ भन्ने कुरा स्वयं सरकारमा भएको प्रधानमन्त्री र मन्त्रीहरूमा त्यो हुटुटीले गर्दाखेरि चाहिँ अलि छिटो काम हुने, गर्न खोजिने, त्यसो गर्दाखेरि केही असावधानी हुने त्यस्तो पो भएका छन् कि भन्ने लाग्छ। अलि धेरै छलफल गर्न पाएको भएदेखि अथवा पार्टीमा अलि लामो छलफल गर्न पाएको भएदेखि विभिन्न हिसाबले हामीले विकल्पहरू कुन काम कतिखेर गर्ने वा नगर्ने, कसरी गर्ने भन्ने बारेमा छलफल गर्न सक्थ्यौँ होला। त्यो नहुँदाखेरि र छिटो डेलिभरी दिने, छिटो परिणाम देखाउने एक खालको बाध्यता पनि छ र अर्को हुटुटीले पनि त्यहाँ पुर्याएको हुनसक्छ।
ओली नेतृत्वको सरकारले लोकप्रिय मुद्दामा हात हालेर सुरुका दिनमा जनतामा आशा जगाएको थियो। सिन्डिकेट हटाउने, काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने, कर्मचारीको अवकाश योजना रोक्ने र सुन तस्करलाई कारबाही गर्ने जस्ता प्रयासले सरकारप्रतिको आशा बढाएको पनि थियो। तर पछिल्लो समय एकपछि अर्को गर्दै सरकार आफ्नै निर्णयबाट पछि हट्दै र अलोकप्रिय निर्णय गर्दै गएपछि पार्टीभित्रै असन्तुष्टिका स्वरहरू मुखरित हुन थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
चिकित्सा शिक्षा सुधारको माग राख्दै 18 दिनदेखि जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारबीच आज दोस्रो दिन पनि वार्ता जारी रह्यो। सरकारले हिजो गठन गरेको टोली र डाक्टर केसी पक्षधर बीच आज 4 घण्टा लामो वार्ता चले पनि सहमति भने हुन सकेन।
शिक्षा मन्त्रालयमा 4 घण्टासम्म चलेको वार्तामा डाक्टर केसी पक्षधरले सरकारले पेश गरेको चिकित्सा शिक्षा विधेयक फिर्ता वा स्थगन गर्न माग गरेका छन्। विधेयक स्थगन गर्ने ग्यारेन्टी भए मात्र डाक्टर केसी काठमाडौँमा आउने उनीहरूको अडान छ। तर सरकारी पक्ष भने डाक्टर केसीको स्वास्थ्य गम्भीर भएकाले उनलाई काठमाडौँ ल्याएर उपचार सुरु गरेपछि मात्र उनका मागबारे छलफल गर्ने अडान राखेको छ।
उहाँका मिनिमम कुराहरू काठमाडौँमा ल्याउने एउटा वातावरण सरकारले मिलाइदिनु पर्यो र त्यो वार्ता सुरु भइसके पछाडि युद्धरत पक्षहरूको बिचमा त युद्ध रोकेर वार्ता गरिन्छ भने अहिले जुन किसिमको विधेयक तपाईँहरूले अगाडि बढाइरहनु भएको छ त्यो प्रक्रिया तपाईँहरूले रोकिदिनु पर्यो। त्यो भइसकेपछि हामीलाई पनि वार्ता गर्न असुरेन्स हुन्छ र डाक्टर केसीले चाहनुभएको कुरा पनि त्यही हो र त्यति कुरा तपाईँहरूले गरिदिनुहोस् भन्दाखेरि उहाँहरू त्यो गर्न अहिले हामीलाई केही अप्ठ्याराहरू छन्, हामी कोसिस गर्छौँ तर अहिले हामी सक्दैनौँ भन्ने कुरा एउटा भयो, त्यहाँनिर एउटा अड्क्यो।
सहमति हुन नसकेपछि डाक्टर केसी पक्ष वार्ताबाट बाहिरिएको थियो। वार्तामा सरकारी टोलीका संयोजक शिक्षा सचिव खगराज बराल, स्वास्थ्य मन्त्रालयका सहसचिव गुणराज लोहनी, गृह मन्त्रालयका सहसचिव केदार न्यौपाने सहभागी थिए। डाक्टर केसीका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, अधिवक्ता ओमप्रकाश अर्याल, डाक्टर अभिषेक सिंह, नेपाल चिकित्सक सङ्घका अध्यक्ष मुक्तिराम श्रेष्ठ लगायत थिए। अध्यादेश अनुसार नै चिकित्सा शिक्षा विधेयक ल्याउनुपर्ने, कर्णाली, राप्ती लगायत स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको शैक्षिक कार्यक्रम अविलम्ब सुरु गर्नुपर्ने र हरेक प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना हुनुपर्ने माग डाक्टर केसीको छ। केसीको पक्षमा वीर र त्रिवी शिक्षण अस्पतालका आवासीय चिकित्सकहरू आकस्मिक बाहेकका सेवा बहिष्कार गरी 5 दिनदेखि आन्दोलनमा छन्। केसीका मागप्रति सरकार गम्भीर नभए बिहिबारदेखि देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी नेपाल चिकित्सक सङ्घले दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
एकपटक संवैधानिक निकायमा नियुक्त भएको पदाधिकारीलाई अन्य सरकारी पदमा जान नमिल्ने संवैधानिक व्यवस्था छ। तर पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई भारतका लागि राजदूत नियुक्तिको प्रस्ताव गरिएपछि नयाँ बहस सतहमा ल्याइदिएको छ।
एकपटक निर्वाचन आयोग लगायत संवैधानिक अङ्गका पदाधिकारीमा नियुक्ति भइसकेपछि त्यस्तै अर्को नियुक्तिको बाटो संविधानले नै रोकिदिएको छ। स्वयं निर्वाचन आयोगमै पनि आयुक्तलाई एकपटकका लागि प्रमुख आयुक्तसम्म बनाउन मिल्ने तर पदावधि चाहिँ आयुक्तदेखि नै गणना हुने संविधानको व्यवस्था छ। अवकाशपछि प्राप्त हुने पदको लोभमा संवैधानिक अङ्गका काममा सम्झौता नगरून् भनेर यस्तो व्यवस्था राखिएको हो। तर पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई सरकारले भारतका लागि राजदूत सिफारिस गरेपछि संविधानको मर्म विपरीत भन्दै संविधानविदले आलोचना गरेका छन्। यसले संवैधानिक पदमा रहँदा कुनै अमुक पार्टीका पक्षमा काम त गरेनन् भन्ने प्रश्न समेत सधैँभरि उठिरहने एक थरीको तर्क छ।
सर्वोच्च अदालत अथवा चाहिँ निर्वाचन आयोग अनि जसको निष्पक्षता अत्यन्त जरुरी छ, तिनीहरूलाई अन्य पदमा राजदूत अथवा अन्य त्यस्तै पदमा नियुक्ति गर्नु उपयुक्त हुँदैन। अनुसन्धानको कार्यमा केही सुझाव राय सल्लाह दिने उसमा नियुक्त गर्नु जो चाहिने अलिकति छोटो समयको निम्ति हुन्छ।
कुनै पदमा नै नियुक्त गरिहाल्नु सरकारी पदमा त्यो राम्रो प्रचलन होइन। हाम्रो लोकतन्त्रले त्यो परम्परा बसाल्नु उपयुक्त होइन।
हुन त संविधानको धारा 245 को उपधारा 8 मा राजनीतिक पदमा नियुक्ति गर्न बाधा नपुग्ने उल्लेख छ, तर यस व्यवस्थाको प्राविधिक व्याख्या मात्रै नगरी अन्तर्निहित मर्म र नैतिक पक्ष पनि विचार गरिनुपर्ने संविधानविद बताउँछन्।
काम गर्दाखेरि उसको निस्वार्थ भावले चाहिँ काम गर्न सकोस्। निस्वार्थ भाव कसप्रति होस् भन्दाखेरि जनताप्रति र आफ्नो पदीय हैसियतप्रति निस्वार्थ भावले काम गर्न सकोस्, कार्यकारीको चाहिँ प्रत्यक्ष प्रभाव नपरोस् भन्नको लागि चाहिँ सरकारी पदमा ग्राह्य हुने छैन भन्ने विश्वको जति पनि संवैधानिक सिद्धान्त छन्, लोकतान्त्रिक मूल्य मान्यता छ र शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रण को दृष्टिकोणले यो राखिएको हुन्छ।
संवैधानिक अङ्गमा समेत राजनीतिक भागभण्डाका नियुक्ति गर्ने परिपाटी त छँदैछ। विगतमा निर्वाचन आयोगकै कतिपय निर्णयमा दलीय पक्षधरता झल्किएको भनेर समेत आलोचना भएको छ। हुँदाहुँदा अब संवैधानिक पदाधिकारीलाई थप आकर्षक पद दिन थालिएपछि दलीय वफादारिता अझ बढ्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।
अब बाँकी समाचार। मेलम्ची खानेपानी आयोजना निर्माणका क्रममा आउन सक्ने विवाद समाधान गर्न गठित डिस्प्युट एडजुडिकेसन बोर्डले लगातार ठेकेदार कम्पनीलाई मात्र फाइदा पुग्ने निर्णय गरेको पाइएको छ। आयोजनाको म्याद पटक पटक थप्ने, सरकारलाई भारी क्षतिपूर्ति भराउने लगायतका निर्णयले आयोजना समयमा त सकिएको छैन नै, अनपेक्षित आर्थिक भार समेत बेहोर्नु परेको छ।
समय सीमाभित्र काम नसकेपछि गत वर्ष निर्माण कम्पनीले नै भौगर्भिक सूचना र अन्य डिजाइन उपलब्ध नगराएको भन्दै आयोजना विरुद्ध उजुर गर्यो। बोर्डले ठेकेदारकै माग बमोजिम 344 दिन थप्ने निर्णय गर्यो, जबकि आफूसँग भएका सबै विवरण कम्पनीलाई दिएको आयोजनाको भनाइ छ। त्यसपछि ठेकेदारले बढी काम गर्नु परेको गुनासो गरेकै आधारमा बोर्डले 55 करोड रुपैयाँ क्षतिपूर्ति भरायो। एक महिना अघि ठेकेदार कम्पनीले 570 दिन म्याद थप्न माग गर्यो, नभन्दै बोर्डले 212 दिन थप्न मिल्ने निर्णय सुनाइदियो। यति मात्र होइन, सुरुङको अप्ठ्यारो क्षेत्रमा बढी काम गर्नु परेको भन्दै 1 अर्ब 65 करोड रुपैयाँ सरकारबाट क्षतिपूर्ति भराउने दाउमा समेत कम्पनी लागेको छ। तर सम्झौता भन्दा बढी काम नलगाइएकाले उक्त रकम तिर्नु नपर्ने सरकारी पक्षको भनाइ छ।
सबभन्दा ठुलो भनेको अहिलेको जुन डिस्प्युट चलिरहेको छ त्यो एकदम ठुलो एमाउन्टको डिस्प्युट छ, 1 अरब 65 करोडको भनिएको छ। त्यसमा कस्तो किसिमको निर्णय आउँछ र इम्प्लोयरको तर्फबाट नेपाल सरकारलाई हुने त्यो निर्णय चाहिँ एक्सेप्टेबल छ कि छैन, त्यसको आधारले हामी अगाडि बढ्छौँ।
ठूला आयोजना निर्माणका क्रममा दुवै पक्षको सहमतिमा विवाद समाधान संयन्त्र बनाउने अन्तर्राष्ट्रिय अभ्यास छ। संयन्त्र स्वायत्त हुने भनिए पनि मेलम्चीमा ठेकेदार कम्पनीले प्रस्ताव गरेका दुई ब्रिटिस नागरिक र नेपाल सरकारबाट प्रस्तावित एकजना छन्। यस्तो संयन्त्रले निर्माण कम्पनीलाई खुसी पार्ने निर्णय गर्न सक्नेतर्फ सरकार सचेत रहनुपर्ने करार कानुन विज्ञ बताउँछन्।
हामीले अब समग्र अहिलेको प्र्याक्टिसमा हेर्दाखेरि त्यो डिस्प्युट बोर्डमा नियुक्त भएपछि के हुन्छ भने यदि मैले ठेकदारको पक्षमा निर्णय गरेन भने चाहिँ म अर्को पालि डिस्प्युट बोर्डमा नियुक्त हुन्न कि भन्ने त्यो चिन्ताले त्यो व्यक्तिहरूलाई कहिलेकाहीँ सताउँछ। कस्तो हुन्छ भने ऊ व्यक्ति चाहिँ एकचोटि जितायो भने पनि त्यो जितायो भने त अर्को पालि पनि उसले नियुक्ति भएर त्यो काम गर्नु पाउँछ नि। आखिर त उसको लागि पनि त त्यो पेसा हो नि त डिस्प्युट बोर्डमा बस्नु भनेको। उसले एउटा भत्ता पाउँछ, त्यो निर्णय सुनाउ बापत खर्च पाउँछ, पारिश्रमिक पाउँछ। त्यस कारणले एकचोटि उसले होइन यो ठेकदारको पक्षमा निर्णय गर्दैन भने त के हुन्छ भने उसले भविष्यमा त्यो नियुक्ति नपाउने चिन्ताले सताउँछ क्या कहिलेकाहीँ। त्यस्तो कारणले गर्दा कहिले धेरै जसो उदाहरण त म भन्दिनँ, त्यो सताएको उदाहरणको कारणले गर्दा ठेकदारको पक्षमा निर्णय भएको उदाहरणहरू चाहिँ छन्।
आफै समयमा काम नगर्ने, पटक पटक म्याद थप्ने र उल्टै अतिरिक्त रकम समेत दावी गर्ने ठेकेदार कम्पनीको रवैयाका कारण यो दशैंभित्र काठमाडौँमा पानी ल्याउने लक्ष्य प्रभावित भएको छ। ठेकेदारको मनोमानी नियन्त्रण गर्न सरकारले कानुनी उपचार खोज्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथमा युवराज आचार्य, काठमाडौँ।
सबल कूटनीति र सक्षम प्रतिनिधित्वमा जोड दिने भन्दै सरकारले विदेशस्थित नियोगहरूको आकार हेरफेर गर्न थालेको छ। तर केही व्यक्तिको स्वार्थ र लहरमा खोलिएका नियोग खारेज गर्ने तत्परता भने देखाउन सकेको छैन।
सरकारले अघिल्लो साता न्युयोर्क स्थित महावाणिज्य दूत मधु मरासिनीलाई फिर्ता मात्र बोलाएन, सहसचिव स्तरको दरबन्दी कटौती गरी उपसचिव पठाउने निर्णय गर्यो। अमेरिकाकै राजधानी वासिङटन डिसीमा राजदूतावास र न्युयोर्कमै छुट्टै राष्ट्रसङ्घीय स्थायी प्रतिनिधिको कार्यालय छँदाछँदै छुट्टै महावाणिज्य दूतको कार्यालय स्थापना गरिँदा निकै आलोचना भएको थियो।
आवश्यकता नै नभए पनि निश्चित व्यक्तिलाई कूटनीतिक सुविधा सहितको जागिर दिन यो कार्यालय खोलिएको टिप्पणी त्यतिखेरै गरिएको थियो। अहिले यो कार्यालय किन खारेज गर्न नसकेको त?
या सहसचिवले नेतृत्व गर्ने महावाणिज्य दूतावासको ठाउँमा उपसचिवले नेतृत्व गरेर पनि चल्छ, खालि कन्सुल सेवा मात्रै हो भनेदेखि चाहिँ त्यो पनि गर्न सकिन्छ। कतिपय ठाउँमा रिलोकेट पनि गर्नुपर्ने हुन सक्ला। एक ठाउँमा राखिएको थियो, त्यहाँबाट त्यति धेरै आउटपुट आएन भनेदेखि अर्को नयाँ ठाउँमा सार्न पनि स्थापना गर्न सकिएला, या कतिपय ठाउँमा त्यसलाई चाहिँ वाइन्ड अप गर्नुपर्ने पनि हुन सक्ला। यस हिसाबले हामीले रिभ्यू गरिरहेका छौँ। रिभ्यूकै प्रोसेस अन्तर्गत चाहिँ न्युयोर्कको कन्सुललाई 2 वर्ष अगाडि जुन अवस्थामा थियो त्यही अवस्थामा फर्काउने निर्णय भएको हो।
भएका नियोगलाई प्रभावकारी बनाई त्यहाँ कार्यरत प्रतिनिधिलाई थप जिम्मेवार बनाउनुको सट्टा कुनै व्यक्ति विशेषका लागि नियोग स्थापना गर्ने परिपाटीका कारण मुलुकले ठूलो आर्थिक व्यवहार खेप्दै आएको छ। यस्ता विकृति हटाउन कठोर नीति अवलम्बन गर्नुपर्ने कूटनीतिज्ञहरूको सुझाव छ।
त्यसलाई स्रोत साधनले परिपूर्ण गराएर त्यसलाई बढी प्रभावकारी बनाउनुपर्छ, त्यो एउटा कुरा पनि हो। र अर्को कुरा अहिले आइरहेको के हो भने धेरै एम्बेसी किन खोल्नु पर्दैन भने सञ्चारको माध्यम धेरै राम्रो भइसक्यो। अहिले इमेल, कुरियर सर्भिसहरूबाट मात्रै धेरै काम हुन्छ। अहिले अमेरिकामा मान्छेले पासपोर्ट दिने अफिस देखेकै हुँदैन, सबै कुरा चाहिँ एउटा भनौँ न सञ्चार माध्यमबाट नै भइरहेको हुन्छ। त्यसैले यो चारवटा कुराहरूलाई हेरेर गर्नुपर्ने हो, तर अहिलेसम्म त्यो भएको चाहिँ हामीले पाएका छैनौँ। धेरै जति अलिकति अहिले राजनैतिक डिसिजनहरू नै भएको देखिन्छ।
2066मा तत्कालीन मुख्य सचिव भोजराज घिमिरेका लागि क्यानाडामा दूतावास खोलिएको भन्दै त्यस्तै आलोचना भएको थियो। तर त्यसैगरी अन्यत्र पनि नयाँ नियोग खोल्ने र राजनीतिक प्रशासनिक तहमा भागभण्डा पुर्याउने प्रवृत्ति रोकिएको छैन। निश्चित व्यक्तिका स्वार्थ र विदेशमा कूटनीतिक सुविधा लिएर बस्ने रहर पूरा गर्न राज्य स्रोत खर्च गर्ने होडबाजी आखिर कहिलेसम्म? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथमा नवराज पाण्डे, काठमाडौँ।
10 गजाले दुई देशको सीमा निर्धारण गर्छ। सिद्धान्तत यस्तो स्थानमा कुनै मानव निर्मित संरचना हुँदैनन्, तर बाँकेको पूर्व दक्षिण स्थित नरैनापुरको घोडदौरिया गाउँसँगै वरपरको 10 गजा क्षेत्र नेपाल भारत दुवैतिरका नागरिकको घर आँगन जस्तो छ।
यो बाँकेको पूर्व दक्षिण स्थित नरैनापुरको घोडदौरिया बस्ती हो। यो बस्ती नेपाल या भारत कतातिर पर्छ भन्ने सितिमिति पत्तो लाग्दैन। यो सानो किला सीमा स्तम्भ हो। यही पिल्लरका आधारमा नक्सामा सीमा र 10 गजा छुट्याइए पनि व्यवहारमा 10 गजा दुवैतिरका बासिन्दाको घर आँगन जस्तो छ।
में कोई लफड़ा झगड़ा नहीं होता है, आंगन जैसा पड़ा है। उधर से आधे में वो लोग गुजारा करते हैं, आधे में हम लोग करते हैं।
यहाँ दुवैतिरका निम्नवर्गीय बासिन्दाले ससाना छाप्रा हालेर गुजारा गर्दै आएका छन्। त्यसैले उनीहरू 10 गजालाई आवश्यकता अनुरूप उपयोग गर्न बाध्य भएको बताउँछन्। देश फरक भए पनि आफूहरू सुख दुःख साथी रहेको उनीहरूको भनाइ छ। सीमावर्ती यी गाउँमा राज्यका संयन्त्रको अनुपस्थिति मुख्य समस्या रहेको छ।
अन्य स्टेक होल्डरहरूको यहाँ उपस्थित छैन, जस्तै वनको कुराहरू गरौँ, कस्टमको कुराहरू गरौँ, अरू मेडिकलको कुराहरू गरौँ, उनीहरूको उपस्थिति छैन। र यहाँको मानिसहरूमा को चेतनाको स्तर कस्तो छ भने राज्य भनेकै सशस्त्र प्रहरी बल र नेपाल प्रहरी हो भन्ने कन्सेप्ट पनि डेभलप भएको छ र त्यो सबै कुरालाई म्यानेज गरेर काम गर्न हामीलाई ठुलो चुनौती।
यस स्थानमा जति सक्दो छिटो राज्य संयन्त्र पुर्याउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नरैनापुर, बाँके।
उपत्यकाको बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न उपत्यका ट्राफिक प्रहरी महाशाखाले आजबाट टाइम कार्ड लागू गरेको छ। पछिल्लो समय मालवाहक टिप्पर र ट्रकको ठक्करबाट साना सवारीका चालक र पैदल यात्रुको ज्यान जाने क्रम बढेपछि काठमाडौँ उपत्यकामा टाइम कार्ड लागू गरिएको हो। गृह मन्त्रालयले साउन 1 गतेबाट मालवाहक टिप्पर र ट्रक राति 8 बजेदेखि बिहान 5 बजेसम्म प्रति घण्टा 40 किलोमिटरको गतिमा मात्रै चलाउने व्यवस्था गरेको हो।
टाइम कार्ड प्रयोग गरेका छौँ। अर्को दिउँसो चाहिँ ट्रिपर सञ्चालन नगर्ने गरी व्यवस्था गरेका छौँ।
त्यस्तै अबदेखि सडकको बायाँतर्फबाट मात्र टिप्पर, ट्रक र अन्य मालवाहक सवारी साधन चलाउने व्यवस्था गरिएको छ भने मोटरसाइकल, जीप, भ्यान, ट्याक्सी लगायतका साना सवारी साधन सडकको दायाँ लेनमा मात्रै चलाउनु पर्नेछ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई मर्जरमा लाने नीति ल्याए पनि यसमा ठूला बैंक भने खासै आकर्षित भएका छैनन्। मर्जर नीति आएको 7 वर्षमा जम्मा 8वटा वाणिज्य बैंक मात्र एक आपसमा गाभिएका छन्।
नेपाल राष्ट्र बैंकले मर्जर नियमावली जारी गरेको त 7 वर्ष बित्न लाग्यो। मर्जर नीतिले मात्रै बैंकहरूको संख्या घटाउन नसकेपछि 2 वर्ष अघि पुँजी वृद्धिको योजना ल्यायो। तर बैंकहरू आपसमा गाभिएर होइन, हकप्रद सेयर र थप सेयर निष्कासन अर्थात् एफपीओ मार्फत पुँजी पुर्याउन लागे। मर्जर नीतिमा 162वटा संस्था सहभागी भएकामा जम्मा 8वटा मात्र वाणिज्य बैंक थिए। राष्ट्र बैंक अधिकारी भने मर्जर नीति सफल भएको र गाभिनलाई अझै प्रोत्साहन गर्ने बताउँछन्।
164वटा संस्था मिलेर 42वटा हुन आए, 122वटा संस्थाहरू विलय भए। अब त्यसलाई उत्साहित भएन भन्न त मिल्दैन। अब वाणिज्य ब्याङ्क आएनन् भन्ने कुरो चाहिँ एउटा हो, त्यहाँ प्रश्न रहन्छ होइन। अब त्यसलाई हामीले चाहिँ त्यति चाहिँ वाणिज्य ब्याङ्कको सङ्ख्या घटाउनै पर्छ भन्ने त्यस्तो चाहिँ कुनै हार्ड एन्ड फास्ट ऊ पनि होइन। घटिदिए राम्रो, ठुला राम्रा ब्याङ्क सानो सङ्ख्यामा हुन् भन्ने त्यो एउटा उद्देश्य हुन्छ। तर अब त्यो उद्देश्यको हकमा अब त्यति त्यसले काम गरेन भन्ने हो।
मर्जर र पुँजी वृद्धिको नीतिले विकास बैंक तथा वित्त कम्पनीको संख्या भने घटाएको छ। विकास बैंकको संख्या 76बाट 33मा झरेको छ भने वित्त कम्पनी 48बाट 25 भएका छन्। बैंकहरू भने जनशक्ति व्यवस्थापन, एउटै ग्राहक र एउटै स्थानमा धेरै शाखा भएकाले मर्जमा जान समस्या भएको बताउँछन्।
एउटा ब्याङ्कको विराटनगरमा पनि ब्रान्च छ, वीरगन्जमा पनि छ, भैरहवामा पनि छ, अर्को ब्याङ्कको पनि त्यही छ। सबै दुइटै मर्ज भयो भने चाहिँ त्यो दुइटा ब्रान्च के गर्ने त अब भन्दाखेरि कस्ट चाहिँ गइसक्यो, सिनर्जी इफेक्ट चाहिँ आएन भन्नु पऱ्यो। र स्टाफ धेरै भयो भने के गर्ने, ले अफ गर्ने कि के गर्ने, त्यसको मेकानिजम के हो होइन, त्यो पनि क्लियर भनौँ अथवा हाम्रो कल्चरल्ली त्यो किसिमको हाम्रो एक्सर्साइजहरू छैन नि, त्यसले गर्दाखेरि पनि होला।
7 वर्षसम्म मर्जरमा जान उत्साह नदेखाएका बैंकका प्रमुखहरूले मौद्रिक नीति अघि बिग मर्जको नीति लिन केन्द्रीय बैंकलाई खुलेरै सुझाव दिए, तर उनीहरू आफै भने स्वस्फूर्त रूपमा मर्जरमा जान चाहेनन्। प्रक्रियागत झन्झट प्रमुख बाधक देखाइए पनि धेरै सञ्चालक, प्रमुख कार्यकारीका पद र सुविधाको लोभले समेत असर गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नितु पण्डित, काठमाडौँ।
आजदेखि सेयर कारोबार अनलाइनबाट गर्न मिल्ने व्यवस्था सुरु गरिएको छ। सेयर दलाल कार्यालयहरूले अनलाइनबाट कारोबार गर्न चाहने लगानीकर्ताको दर्ता सुरु गरेका हुन्।
धितोपत्र दलाल कार्यालयहरूले लगानीकर्ताको अनलाइन दर्ता गरेपछि उनीहरूले इन्टरनेटबाटै सेयर खरिद वा बिक्री अर्डर दिन सक्नेछन्। लगानीकर्ताको अर्डरलाई धितोपत्र दलाल कार्यालयबाट तत्काल कार्यान्वयन हुनेछ। यसबाट सेयर खरिद बिक्री सजिलो हुने र कारोबार बढ्ने अनुमान गरिएको छ।
अहिले हामीले चाहिँ के गरेका छौँ भने कस्टमरलाई लगइन दिएका छौँ। हामीले आफैले चाहिँ हाम्रो लगइनबाट मैले चाहिँ आफैले 8-10 जना कस्टमरलाई लगइन दिएँ, लगइन दिएको छ। कस्टमरले अब त्यहाँ हेरिराखेका छन् के छ कसो छ, त्यसको मोडलको त्यहाँ चाहिँ यसो सबै कुराहरू हेरिराखेका छन्। अब यही कुराहरूमा अब यहाँबाट के अगाडि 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 अब एक एक गरेर अगाडि बढ्दै जाने हो।
यो प्रणाली करिब एक महिना परीक्षणका रूपमा राखिनेछ। यस अवधिमा प्रयोगकर्ताका लागि बानी पार्ने, कारोबारमा देखिएका समस्या पहिचान गर्ने र प्रयोगकर्ताको प्रतिक्रिया लिइनेछ। परीक्षण अवधिभर अनलाइनबाट भएका कारोबारलाई अहिलेको पुरानो कारोबार प्रणालीबाट पनि गरिनेछ। पैसाको कारोबार हुने भएकाले अनलाइन प्रणालीको 100% विश्वसनीयता परीक्षण जरुरी रहेको धितोपत्र बोर्डले जनाएको छ।
पहिलो त त्यो सिस्टम भनेको अनुसार छ कि छैन र त्यसलाई चलाउँदा त्यसमा चाहिँ केही प्राविधिक गडबडीहरू आउँछ कि आउँदैन, यो त फुल प्रुफ हुनु पर्ने, किनभने यहाँ त एक हिसाबले पैसाकै कारोबार हो। त्यसैले त्यो कन्टेक्स्टमा चाहिँ उहाँहरूले त्यो टेस्टिङ गर्नको लागि चाहिँ नि यसलाई चाहिँ भनौँ न मेरो विचारमा उहाँहरूको त्यो युजर एक्सेप्टेन्सको क्रममा चाहिँ नि यसलाई चाहिँ टेस्ट गर्ने हो। त्यसैले यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सहजीकरण के, जस्तै भनौँ अबको एक महिना जतिमा त्यो सिस्टम आउँछ, फुल फ्लेजमै आउँछ नि।
इन्टरनेटको फैलँदो प्रयोग र बढ्दो प्रयोगकर्ताका कारण अनलाइन प्रणालीबाट सेयर कारोबार भएमा यसमा सर्वसाधारणको पहुँच समेत बढ्नेछ। तर अनलाइन कारोबार सुरु भएसँगै यसको विश्वसनीयतामा कुनै शङ्का गर्ने ठाउँ भने रहनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र राजेन्द्र महर्जनका साथ दिवाकर पन्त, काठमाडौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ।
राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनको पक्ष लिएको भन्दै अमेरिकी संसदमा विरोध जनाइएको छ। हेलसिन्कीमा पुटिनसँग भएको शिखर वार्तामा राष्ट्रपति ट्रम्पले दिएको अभिव्यक्ति लज्जाजनक भएको भन्दै संसदमा चर्को विरोध भएको हो। संसदको तल्लो सदनका सभामुख पल रायनले रुसले अमेरिकी निर्वाचनमा हस्तक्षेप गरेको भन्ने विषयमा कुनै दुविधा नरहेको जिकिर गरेका छन्। उनले रुस हाम्रो मित्र होइन भन्ने कुरा ट्रम्पले स्वीकार गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। यस्तै वरिष्ठ रिपब्लिकन सेनेटरहरू जोन मकेन, लिन्से ग्राहम, सिनेटमा डेमोक्रेटिक पार्टीको संसदीय दलका नेता चक शुमरले पनि ट्रम्पको भनाइको चर्को आलोचना गरेका छन्। हेलसिन्कीको पत्रकार सम्मेलनमा ट्रम्पले सन् 2016 को राष्ट्रपतीय निर्वाचनमा रुसको हस्तक्षेपको आरोपको बचाउ गरेर सबैलाई चकित पारेका थिए। आफ्नै देशको गुप्तचर निकायहरूको निष्कर्ष विपरीत ट्रम्पले अमेरिकी निर्वाचनमा रुसले हस्तक्षेप गर्नुपर्ने कुनै कारण नभएको बताएका थिए। ट्रम्पको भनाइको उनकै दल रिपब्लिकन पार्टीका नेताले समेत आलोचना गरेका छन्। पत्रकार सम्मेलनमा राष्ट्रपति पुटिनले पनि रुसले अमेरिकी निर्वाचनमा कहिल्यै हस्तक्षेप नगरेको दोहोर्याएका थिए।
उच्च बसाइसराई, तीव्र सहरीकरण र भौतिक पूर्वाधार निर्माणमा रूपन्देही निकै अगाडि छ, जसले खेतीयोग्य भूमि घडेरी र प्लटिङमा परिणत भएको छ। अब भने कृषि भूमि प्लटिङ गर्न र खाली राख्न नपाइने भएको छ।
रूपन्देहीमा खेतीयोग्य जमिन प्लटिङ गरेर पूर्वाधार निर्माण गर्ने तथा खाली राख्ने क्रम बढेपछि उत्पादन क्षेत्र र उत्पादन घट्दै गएको छ। अब भने कृषि भूमि प्लटिङ गर्न नपाइने र यसअघि प्लटिङ गरेको जमिन समेत खाली राख्न नपाइने भएको छ। त्यसो गरेमा स्थानीय तहले जग्गा धनीबाट जरिमाना लिनेछन् र त्यस्तो जग्गा आफैले भाडामा लगाउनेछन्।
आफूले खेती नगर्ने, अरूलाई पनि खेती गर्न नदिने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्न, त्यसरी बाँझो राख्ने जग्गा धनीहरूलाई कारवाही गर्ने व्यवस्था हामी गर्दैछौँ।
तिलोत्तमा, सैनामैना र देवदह नगरपालिकाले थप भूमि मासिन नदिन भूमि उपयोगबारे नीति बनाएका हुन्। त्यसमा प्लटिङलाई पूर्ण रूपमा निषेध गरिएको छ। जग्गा खाली नराख्न प्लटिङ भाडामा दिने, चक्लाबन्दी गर्ने, कृषि उत्पादन पकेट क्षेत्र घोषणा गर्ने, मल बिउमा अनुदान दिने कार्यक्रम स्थानीय तहले लागू गरेका छन्।
खाली रहेका जमिनहरूलाई पनि कमसेकम ती जग्गावालाहरूले चाहिँ कृषि उपजमा चाहिँ प्रयोग गरून् भनेर उनीहरूलाई उत्साहित गर्ने अथवा नगर्नेलाई दण्डित गर्ने तरिकाले चाहिँ अगाडि बढेका छौँ।
कृषकले आफै चाहिँ उत्पादन गर्नुहुन्छ, त्यहाँ श्रम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग पुग्ने गरी केही चाहिँ अनुदानका कुराहरू, बिउ बिजनका कुराहरू लगायतकाहरू, अरू चाहिँ केही भौतिक साधन स्रोतको सन्दर्भमा अनुदान दिएर अभियानकै रूपमा हामी चाहिँ खाली जमिनलाई चाहिँ बाँझो नराख्ने नीति चाहिँ अवलम्बन चाहिँ गर्दैछौँ।
माछा, धान, गहुँ र दुध उत्पादनमा देशकै अग्रणी मानिने रूपन्देहीमा 10 वर्ष यता करिब 5000 हेक्टर खेतीयोग्य जमिन मासिएको छ। जथाभावी प्लटिङले एक वर्षमा कम्तीमा 500 हेक्टर खेतीयोग्य जमिन घडेरीका रूपमा परिणत भएको कृषि विकास कार्यालयको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
अब जनताका आवाज हामीले आज रूपन्देहीमा सोधेका छौँ, जग्गा बाँझो राख्न नदिने स्थानीय तहको निर्णय तपाईँलाई कस्तो लाग्यो?
जनताको आवाज।
पकेट एरिया बनाउनु पर्छ, जस्तो जहाँ खेती हुँदैन, जहाँ बगान छ, जहाँ चाहिँ नि मलिलो जमिन छैन, जहाँ सिँचाइ छैन, त्यस्तो ठाउँमा आवासको क्षेत्र विकास गर्नुपर्छ। जहाँ खेतीयोग्य जमिन छ त्यहाँको बस्ती सार्ने।
धेरै फाइदा देखेको छु, किनभने कतिपय किसानहरूले यहाँ गाई भैँसी पालिराख्नु भएको छ, उहाँहरूलाई घाँस रोप्ने ठाउँ छैन अनि कतिपयहरू खान नपाएर पीडितमा हुनुहुन्छ, जग्गा जमिन छैन, उहाँहरूले गरेर खान पाउनुहुन्छ।
व्यावसायिक कृषि बाहेक अनि व्यक्तिगत रूपमा जसले कृषि पेसा गरिरहेछ तिनीहरूलाई केही सेवा र सुविधा दियो भने पक्कै पनि त्यसले सार्थकता पाउला।
उत्पादन बढाउने, त्यसपछि गएर सानोतिनो खाली जमिनमा पनि जो घर घडेरी बाँस मात्रै बनाएर बसेको छ, त्यसको कोखामा जोडिएको घडेरी छ, त्यसले पनि हरियाली बनाएर एक दुई मुरी धान स्याहारेर खायो भने पनि राम्रै भयो।
जसले जग्गाहरू खाली राख्छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ।
जहाँ उब्जनशील जग्गा छ त्यहाँ प्लोटिङ रोक्नै पर्छ हैन। अब प्लोटिङ गर्ने जग्गा चाहिँ एउटा चाहिँ वैज्ञानिक हिसाबको चाहिँ ऊ व्यवस्था मिलाएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउनुपर्छ।
गाई पाल्ने किसानहरूको लागि पनि त्यहाँ जुन उत्पादन हुन्छ, जुन घाँस पराल उत्पादन हुन्छ, त्यसले गर्दाखेरिमा चाहिँ हामीलाई सहज हुन्छ। जस्तो अहिले हामीले बाहिरबाट ल्याउनु पर्ने स्थिति छ घाँस पराल।
मान्छेले गरेर खान पाएको छैन, गरेर खान पाउन पर्यो या उसले जसको उसले गर्न पर्यो, खाली प्लट राखेको उचित होइन।
जग्गा चाहिँ बाँझो राख्छ भने त्यसलाई चाहिँ तुरुन्त कारबाहीको दायरामा ल्याएर बल्ल चाहिँ जनताको सुविधायुक्त हुन सक्छ।
खान नपाएकाहरूले चाहिँ खान पाउनुहुन्छ, खाली जग्गा राख्नुभन्दा नराख्नु भनी राखेको छ।
प्लोटिङ गरेर बाँझो राख्नुभन्दा त्यसमा अनाज फलाएर अनि उत्पादन गर्दा राम्रो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँमा मेलम्चीको पानी ल्याउने निर्धारित कार्ययोजना अनुसार किन काम नभएको होला? ए ठेकेदारको बदमासीले, बी कमिसनमा खेलले र सी सरकारको हेलचेक्राइले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए ठेकेदारको बदमासीलेमा 28%, बी कमिसनमा खेललेमा 61% र सी सरकारको हेलचेक्राइलेमा 11%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सरकारको कार्य सम्पादन कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्साहपरक, बी ठिक ठिकै र सी निराशाजनक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले इङल्याण्ड र नेदरल्यान्ड्स टुरका लागि पारस खड्काको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ, जसमा 3 वर्षपछि सुभाष खकुरेलले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। विकेटकिपर तथा ब्याट्सम्यान सुभाषले पछिल्लो पटक सन् 2015 को विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युएईमा पपुवा न्युगिनी विरुद्ध खेलेका थिए। त्यसपछि भने चोटका कारण उनी लामो समय मैदान बाहिर रहे। तर अघिल्लो महिना काठमाडौँमा सम्पन्न प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गर्दै उनले पुनः राष्ट्रिय टिममा स्थान बनाएका हुन्। सुभाष नेपालका लागि एक दिवसीय क्रिकेटमा उच्च रन बनाउने खेलाडी पनि हुन्। उनले 2012मा विश्व क्रिकेट लिग डिभिजन 4मा अमेरिका विरुद्ध 115 रन बनाएका थिए। छनौट भएका अन्य खेलाडीमा अनिल शाह, बसन्त रेग्मी, शरद भेसावकर, ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, ललित राजवंशी, रोहित पौडेल, सन्दीप लामिछाने, ललित भण्डारी, सोमपाल कामी र करण केसी छन्। विनोद भण्डारी, सुनिल धमला, सुशान्त भारी र प्रदीप ऐरी भने वैकल्पिक खेलाडीमा परेका छन्। नेपालले 29 जुलाईमा लर्ड्स क्रिकेट मैदानमा नेदरल्यान्ड्स र एमसीसीसँग त्रिकोणात्मक T20 खेल खेल्नेछ। नेदरल्यान्ड्ससँगको खेललाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदले यसअघि नै अन्तर्राष्ट्रिय 2020 को मान्यता दिइसकेको छ। त्यसपछि नेपालले नेदरल्यान्ड्स विरुद्धको खेल मार्फत ओडीआई अन्तर्राष्ट्रियमा डेब्यू गर्नेछ। नेदरल्यान्ड्सको घरेलु मैदानमा हुने ओडीआई 1 र 3 अगस्तमा हुनेछ। रसिया विश्वकपका दुई फाइनलिस्ट फ्रान्स र क्रोएसियाका खेलाडीको भव्यताका साथ स्वागत गरिएको छ। फ्रान्सको टिम उपाधिसँगै घर फर्किँदा पेरिसमा मानव सागर ओर्लिएको थियो भने उपविजेता क्रोएसियाको टिमलाई स्वागत गर्न देशभरबाट समर्थक जुटेका थिए।
विश्वकपको उपाधि जितेर स्वदेश फर्किएको फ्रान्सेली टिमलाई भव्य स्वागत गरिएको छ। रसियाबाट साँझतिर घर पुगेको फ्रान्सेली टिमलाई 5 लाखभन्दा बढी समर्थकले स्वागत गरे। दोस्रो पटक विश्वकपको ट्रफीसहित विमानस्थलमा ओर्लँदा फ्रान्सेली टिमको स्वागतमा समर्थक विमानस्थल बाहिर बाक्लो भिड लागेको थियो। विमानस्थलमा पनि सरकारी उच्च ओहदाका पदाधिकारीले खेलाडीलाई स्वागत गरेपछि पेरिससम्म पुग्दा पुरै सडकमा लाखौं समर्थक ओर्लिएका थिए। फ्रेन्च भाषामा च्याम्पियन लेखेर तयार पारिएको विशेष बसमा खेलाडी जुन बाटोबाट गएका थिए त्यसको वरपर समर्थकको बाक्लो उपस्थिति रहेको थियो। फ्रान्सको झण्डा बोकेका समर्थक खेलाडीलाई हेर्न निकै लालायित बनेका थिए। जब खेलाडी विमानस्थलबाट पेरिस पुग्ने बाटोमा गए त्यतिबेला समर्थकमा खुसीको सीमा थिएन। निकै कडा सुरक्षा बीच खेलाडीलाई पेरिसमा परेड पनि गराइएको थियो। यति मात्र होइन, पेरिसको सडकमा खेलाडी जाँदा फाइटर प्लेनले पनि फ्रान्सको झण्डाको रङको विशेष सो पनि गरेको थियो। फाइनलमा क्रोएसियालाई हराउँदै उपाधि जितेको फ्रान्सेली टिमको जितको खुसी साँझ 5 बजेबाट सुरु भएर रातभर जस्तै चलेको थियो। पेरिसको सडकमा खेलाडी जाने बाटोका लेन पुरै खाली गरिएको थियो भने अर्को लेनमा पुरै समर्थकले भरिएको थियो। यसका लागि त्यहाँको स्टेटले विशेष सुरक्षाका साथै ट्राफिक व्यवस्थापन पनि पूर्ण रूपमा गरेको थियो। नगर परिक्रमापछि विजेता खेलाडीलाई राष्ट्रपति भवनमा पनि विशेष सम्मान दिइएको थियो। एलसी प्यालेसमा खेलाडीको स्वागतमा भव्य पार्टी आयोजना गरिएको थियो, जसमा 3000 पाहुना आमन्त्रित थिए। यसका साथै फ्रान्सले विश्व विजेता टोलीका हरेक सदस्यलाई मुलुकको सबैभन्दा ठूलो सम्मान दिने भएको छ। उनीहरूलाई जेलियन डी अनरबाट सम्मान गरिने भएको छ।
विश्वविजेता फ्रान्सका खेलाडीले जुन किसिमको स्वागत र सम्मान पाए, पहिलो पटक फाइनलमा पुगेको क्रोएसियालाई पनि स्वदेशमा लाखौं समर्थकले स्वागत गरे। सानो देश, त्यसमा पनि गृहयुद्धबाट निस्किएर 2 दशकको अथक मेहनतपछि विश्वकपको फाइनलमा पुगेको क्रोएसियाका समर्थकको भिड देख्दा लाग्थ्यो विश्वकप जितेको भए के गर्थे होला भनेर। जब फुटबल टिम क्रोएसियाको आकाशमा विमानमा थियो, उसको स्वागत आकाशमै फाइटर प्लेनले गरेका थिए। विशेष विमानमा रसियाबाट विमानस्थलमा पुग्नु अघि नै फाइटर विमानले खेलाडी चढेको जहाजलाई स्कटिङ गरेको थियो। जब विमानस्थलमा खेलाडी ओर्लिए, विशेष बसमा सडक परिक्रमामा पुगे। क्रोएसियालीहरूको भावुकता, रोमाञ्चकता सबै देखियो। समर्थकहरू च्याम्पियन च्याम्पियन भनेर कराइरहेका थिए भने कतिपय आँखामा आँसु झार्दै टिमलाई हेरिरहेका थिए। यो भिडमा सबैभन्दा धेरै लुका मोड्रिच प्रति ध्यान गयो। विमानस्थलदेखि राजधानी जाग्रेबमा बनाएको विशेष स्टेजमा पुग्दा खेलाडीसँग अटोग्राफ लिने, फोटो खिच्दैको भिड थामी नसक्नु थियो। खेलाडीको स्वागतमा देशका विभिन्न स्थानबाट पनि समर्थक राजधानी पुगेका थिए। त्यसका लागि रेल सङ्गठनले टिकटको भाडा नै 50% छुट गरेको थियो। हातमा देशको झन्डा, रातो र सेतो मिश्रित टिमको जर्सी, त्यसमा पनि समर्थकको सङ्ख्या हजारौं। यसले क्रोएसियाली जनताको मुहारमा निकै लामो समयपछि खुसी देखायो। यो भिडमा टिमलाई समर्थन गर्न कोही आफ्नो काम छोडेर आएका थिए भने कतिले आफ्नो कार्यालय नै बन्द गरेका थिए। यस्तो लाग्थ्यो क्रोएसियाले राष्ट्रिय उत्सव मनाइरहेको छ।
रसिया विश्वकपमा क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगलले राम्रो प्रदर्शन गर्न सकेन। पोर्चुगल प्री क्वार्टर फाइनलमा उरुग्वेसँग 2-0 गोलले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। तर रोनाल्डोको चर्चा भने सेलाएन। रसियाबाट फर्किएपछि रोनाल्डोले 9 वर्ष लामो रियल मड्रिड बसाई अन्त्य गर्दै 100 मिलियन पाउन्डमा युभेन्टससँग 4 वर्षको सम्झौता गरे।
विश्व फुटबलका उत्कृष्ट स्ट्राइकर मध्येका एक रोनाल्डो करियरको उत्तरार्धमा छन्।
I feel great.
33 वर्ष उमेर भनेको खेलाडीको सक्रिय खेल टुङ्गिँदैछ भन्नु हो।
For me, it's another challenge. I love.
तर रोनाल्डोले भने नयाँ चुनौती लिने निर्णय गरेका छन्। युभेन्टससँग सम्झौता गरे लगत्तै उनको पहिलो प्रक्रिया थियो, यो मेरा लागि ठूलो अवसर हो। प्राय मेरो उमेरका खेलाडी चीन र कतारतर्फ जाने बारे सोच्छन्। अरू क्लबबाट कुनै अफर नआएको प्रश्न पारेका रोनाल्डोले युभेन्टसका लागि आफू लक्की स्टार हुन सक्ने विश्वास व्यक्त गरे। इटालीमा सञ्चारकर्मीसँग कुरा गर्दै रोनाल्डोले 33 वर्षको उमेरमा करियर सकिन्छ भनेर अरूले जस्तो सोच आफूले नराख्ने तर्क गरे। युभेन्टसले पछिल्लो 7 सिजन लगातार घरेलु लिगमाथि कब्जा जमाइरहेको छ। 13 पटकको इटालियन कप जितेका युभेन्टसले 1966 यता भने च्याम्पियन्स लिग जित्न सकेको छैन। एलियान्ज स्टेडियममा पुग्दा उनले समर्थकबाट भव्य स्वागत पाएका थिए। रोनाल्डोको भनाइ थियो, म इटाली बिदा मनाउन आएको होइन, युभेन्टसको इतिहासमा आफ्नो नाम लेखाउन आएको हुँ। 40 वर्षसम्म सक्रिय फुटबल खेल्ने घोषणा गरिसकेका रोनाल्डोले युभेन्टसमा रहँदा सबैभन्दा बढी उमेरमा ह्याट्रिक गर्ने खेलाडी, एकै सिजनको सिरिज एमा धेरै गोल गर्ने पाका खेलाडी लगायतका कीर्तिमान तोड्न सक्नेछ। 2009मा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडबाट सान्टियागो बर्नाब्युमा नै करियर अन्त गर्ने अनुमान गरिएको थियो। तर क्लबसँग पारिश्रमिकमा कुरा नमिल्दा रोनाल्डोले रियाल छाडेको अनुमान छ। उनले रियालबाट 450 गोल गरेका छन्।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।